पर्यो। होइन, नछुनुहोस् हजुर, ओहो छुन मिल्दैन।
तपाईँले ट्र्याकमा गाइदिनु पर्यो भनेको, ओहो मान्छे धेरै धेरै हुन्छन् होला, ट्र्याकमा त गाउनु म पाइन्टमै गाउँछु भन्नु।
ला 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 ला।
नाप्दै आयो, नाप्दै आएपछि मलाई ल छाती फुलाउनुहोस् भनेको, म त आत्तिएर पेट पो फुलाइदिएछु। त्यसपछि भर्ती हुन सकिनँ म।
तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ।
ला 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 ला।
ला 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 ला।
तिमीलाई कुनै पल नभेटुमा आँखा बरबराउँछ, यो आँखा बरबराउँछ।
यो मन डराउँछ, यो मन डराउँछ।
खुसी लाग्यो। एकदम लाउरेहरू रमाइलो हुन्छन्, मैले देखाएको छु। युके प्रोग्राममा जाँदा पनि सँगै प्रोग्राम गरेको छु। म पनि एकचोटि भर्ती हुन गएको थिएँ, एकचोटि एकदम धेरै भिड थियो, लाइन थियो। अनि त्यसपछि नाप्दै आयो, नाप्दै आएपछि मलाई ल छाती फुलाउनुहोस् भनेको, म त आत्तिएर पेट पो फुलाइदिएछु। त्यसपछि भर्ती हुन सकिनँ म। अनि एउटा नयाँ गायक हुनुहुन्थ्यो, अनि मैले नयाँ गायकलाई चाहिँ हिजो फोन गरेर, होइन पेन सर, पहिलो एल्बम निकाल्नु भएको, पहिलो गीत गाउनु भएको गायकलाई मैले हिजो फोन गरेँ, सर भोलि हाम्रो सिङ्गापुरको लाउरे दाइहरूको घरमा भैलो छ, तपाईँले ट्र्याकमा गाइदिनु पर्यो भनेको, ओहो मान्छे धेरै धेरै हुन्छन् होला, ट्र्याकमा त गाउनु म पाइन्टमै गाउँछु भन्नु।
कानका लोतिनी पियन झरे कानका लोतिनी, बुढी भए म त क्यार्नी होला बढाइ, डा झरेर थोतिनी बाबा, डा झरेर थोतिनी, देउसी भैलो हजुर खेल्नलाई आइया छ, पियन जस्तै राम्रो पोइ चाहिया छ। देउसी भैलो लाई खेल्नलाई आइया छ, पियन जस्तै राम्रो पोइ चाहिया छ, मलाई पियन जस्तै राम्रो पोइ चाहिया छ। के छ आँटी?
ठिक छ, त्यही दुई चार लाख ऋण छ, बाँकी ठिक छ।
तर माया गरौँ कि क्या हो, यता पनि त्यत्तिकै हेर्छौँ के फेरि। ओ my God, यता आउनुहोस् त, अलि यता आउनुहोस्, तपाईँ नै आउनु पर्यो। होइन, नछुनुहोस् हजुर, ओहो छुन मिल्दैन। जोडी त मिलो, पियानले पनि छो होइन नि, तपाईँले छुन मिल्दैन क्या अहिले फेरि। ओ my God, के साह्रो राम्रो बुढी आऊ, खोइ छुन त। ओहो हो हो, 240 भोल्टको करेन्ट लाग्यो त्यसका बाद। के छ, कतिवटा बुढी छन् घरमा?
चारवटा।
चारवटा। बाहिर कतिवटा?
बाहिर तिनवटा होला।
ड्याडी भन्दै आइपुग्यो। राम राम, यो यस्तो ड्याडी भन्नेहरूलाई के रोज्नु के फेरि। अनि तपाईँ यता आउनुहोस् त राजा, यता मिल्ला जस्तो छ, यता आउनुहोस्, यता ज्याकेटवाला क्या। आमामामा, मैले 200मा किनिदिएको जुत्ता अझै लाउनु आएर छ है। यो हो क्या माया भनेको। राम्रो ज्याकेटै 500मा रत्न पार्कमा किनिदिएको थिएँ, अझै लाउनु आएर छ। अनि बिर्सिनु भयो मलाई? बिर्सिनु भयो, सम्झिनु भयो?
पहिले चाहिँ याद थियो, अहिले त अलिकति बिर्सिएछ, अर्को भएकोले गर्दाखेरि बिर्सिएछ क्या।
बाख्रा चराउँदाखेरि आमामा कति लडीबुडी खेल्थ्यो, त्यसका बाद भन्नै नमिल्ने फेरि। हाम्रो जोडी नै कडा क्या फेरि। अब म धेरै बोल्दिनँ। अब यहाँ देउसी भैलोको रमाइलो छ, रमाइलोमा यसो आइयो, सबैजना अग्रज हुनुहुन्छ, सबैलाई चाहिँ नि मेरो धेरै धेरै माया।
यही भन्छु, धन्यवाद।